राखभित्रको फूल। सन् 1945 अगस्त 6 बिहानको 8:15 गएको थियो। जापानको हिरोसिमा सहर शान्त थियो। आकाश निलो, बच्चाहरू विद्यालय जाँदै थिए र बुढा आमा बुबा आफ्नो बगैँचामा पानी हाल्दै थिए, कोही बिहानको मर्निङ वाक गर्दै थिए। तर केही क्षणमै आकाशबाट खस्दै आएको एउटा निलो छायाले सम्पूर्ण सहरलाई रातो आगोमा बदलिदियो। बम विस्फोट भयो। धरती चिच्यायो, घरहरू उडेर गए, मान्छेहरूको छाया भित्तामा जलेर बस्यो। हावा जलिरहेको थियो, पानी विषालु बनिरहेको थियो र त्यसै क्षणबाट मानव इतिहासको सबैभन्दा दर्दनाक पानाहरू लेखिन थाले। हिरोसिमाको बीचमा बस्ने 2 वर्षीय बालिका सादाको सासाकी, उनी विस्फोटको समयमा आमा र भाइसँग थिइन्। तिनैजना मध्ये उनी बाँचिन्, तर उनको शरीरमा विकिरणले आगो झैँ पोल्यो। वर्षौँपछि सादा ठुली भइन्, पढ्न थालिन्, हाँस्न थालिन् र शरीरभित्रको रेडिएसन चुपचाप आफ्नो काम गरिरहेथ्यो। 12 वर्षको उमेरमा उनलाई रक्त क्यान्सर भयो। अस्पतालमा थिइन्। शरीर कमजोर हुँदै गइरहेको थियो, तर मनमा अझै सपना बाँकी थियो। उनले सुनिन्, यदि मैले कागजका सारस बनाएँ भने भगवानले मेरो इच्छा पुरा गर्नुहुनेछ। सादाले प्रत्येक दिन पीडाको बीचमा पनि एउटा क्रेन बनाउँथिन्। उनको सानो हात काप्थ्यो, तर विश्वास अटल थियो। यदि म बाँचेँ भने म सबै बालबालिकालाई शान्तिको सन्देश दिइरहनेछु, उनी भन्थिन्। तर उनले 644औं क्रेन बनाएरै संसार छोडिन्। तर उनको सपना त्यहीँ रोकिएन। उनका साथीहरूले बाँकी क्रेनहरू बनाए र आज पनि सादाको सारस विश्वमा शान्तिको प्रतीकको रूपमा उडिरहेको छ। जसलाई पिस मेमोरियल पार्क हिरोसिमा भनेर अहिले पनि पार्क अवस्थित रहेको छ। 3 दिनपछि अगस्त 9 नागासाकीमा दोस्रो बम पड्क्यो। सहरमा आगोको वर्षा भयो, तर त्यो नर्कको बीचमा पनि प्रेम र मानवताको एउटा उदाहरण बाँकी थियो। एकजना बौद्ध भिक्षु तानेमोतो आफ्नो जलिरहेको मन्दिरमा फर्के। उनले जलिरहेका मानिसहरू देखे, पानी मागिरहेका बालकहरू देखे। आफ्नै पीडा बिर्सेर उनले उनीहरूलाई पानी दिए, घाइतेहरूलाई काखमा लिए। र जब उनले राखको बीचमा एउटा सानो बच्चा भेटे, उनले बच्चालाई काखमा बोकेर भने, यो बच्चा मेरो होइन, तर यो भविष्यको आशा हो। त्यसपछि उनले जीवनभर शान्तिको प्रचार गरे र प्रत्येक वर्ष अगस्त 9 मा उनले प्रार्थनाको घन्टी बजाउँथे, जसको आवाज संसारभर सुनिन सकिन्छ आज पनि। हिरोसिमा र नागासाकी नष्ट भए, तर त्यो राखभित्रबाट नयाँ जीवन पलायो। त्यो राखभित्र फुल्यो बालबालिकाको आशा, आमाहरूको प्रार्थना र मानवताको पुनर्जन्म। हिरोसिमाका मानिसहरूले न त बदला खोजे, न त घृणा फैलाए, बरु उनले संसारलाई सन्देश दिए, हामीले पीडा भोग्यौँ ताकि तपाईँले शान्ति रोज्नुहोस्। अहिले हरेक वर्ष हजारौँ ओरिगामी क्रेनहरू बनाइन्छन्। ती सारसका संसारभर उड्छन् र बन्छन् शान्तिको प्रतीक। र सादाको सासाकीको सन्देश आज पनि हावामा गुन्जिन्छ। शान्ति कुनै सम्झौता होइन, त्यो मानवताको साँचो रूप हो। युद्धले केवल देह होइन, आत्मा पनि जलाउँछ। मानवता र क्षमा नै शान्तिको मूल आधार हुन्। सानो आशा पनि संसार बदल्न सक्छ। सादाको एउटा कागजी सारसले जस्तै विनाशपछि पनि जीवन फुल्न सक्छ, यदि हाम्रो हृदयमा प्रेम र करुणा बाँकी छ भने।